त्यो मैले पनि ग्रहण गर्ने गरी सबैले गर्ने हो। विषय महत्त्वपूर्ण राख्ने, तर छलफललाई अलि तपाईँको चाहिँ हेफाजात तरिकाले बोलिदिने, गइदिने, क्रान्तिकारी कुरा गरिदिने, अनि यहाँ यसरी हुन्छ उसरी हुन्छ भनेर हामीले एक पाइला अगाडि जान सक्दैनौँ। त्यसैले यो यो नेपाल सनातन संस्कृति समाजको एउटा संस्थालाई प्रतिनिधि राखेर हामी आफैहरूले पनि चाहे पार्टी भनौँ चाहे संस्था भनौँ, त्यो कार्यक्रम कस्तो सोच्नुहोस् भने कति सङ्कट छ। अहिले मानव जाति संसारबाट धेरै विक्षिप्त अवस्थामा बसेका छन्। चाहे त्यो अमेरिकामा बस्ने अमेरिकी होस्, चाहे जापानमा बस्ने होस्, चाहे नेपाली होस्, भुटानी होस्, त्यसपछि फर्केर आउँदा एउटा भ्याक्सिनको आश्वासन दिएर एउटा भ्याक्सिन लाएर 6 महिनासम्म भ्याक्सिन नलाउन परेको अवस्था पनि हाम्रा अभिभावकहरूमा छ। यस्तो अवस्थामा दुईटा मास्क लगाउने, एकदम कतै नछुने, अनि गाडी नचढिकन हिँडेर आउने, जोर बिजोर एकदम स्मार्ट खालको लकडाउनलाई प्रयोग गर्दै यो कार्यक्रममा आउनु भनेको आफैमा आउनु चुनौतीपूर्ण छ। तर आइसके पछाडि कमसेकम 100 कमाएर जाने कुरा उद्देश्य थियो भने 2 रुपियाँ त क्यास यहाँ लिएर जानै पर्छ। मतलब के हो भने यहाँ आउनुको उद्देश्य यो सङ्कट यत्रो पार गरेर आइयो भने यहाँबाट दुईटा कुरा राम्रो भयो, यो कुराको नजिक नजिकै पुग्यो भन्ने हिसाबका मिटिङहरू यो अवस्थामा आवश्यक हो। त्यो मैले यहाँ बोल्ने वक्ता म जुन सिटमा बसेँ त्यही सिटमा म बसिरहेको छु र कार्यक्रम सकिने बेलासम्म म त्यहाँ बस्ने प्रण गरिरहेको छु। यदि टोयलेट लाग्ने समयलाई ख्याल लाई मध्यनजर गरेर मात्रै बस्ने। तर यहाँ धेरै वक्ताहरू बोल्नुभयो, सबैले भन्नुभयो, कसैका शैली फरक भयो होलान्, कसैले धारा उपधाराको कुरा गर्नुभयो होला। सबैभन्दा नेपाल अहिले सङ्कटमा छ। यो ब्यानरमा भए पनि नभए पनि सङ्कट हेर्नुहोस्। यो विषयको बहस गर्ने थलोको रूपमा पनि मैले आज लिन्न, किनभने आयोजकले 3 मिनट बोल्ने भनेपछि 3 मिनटमा त लक्ष्मीप्रसाद देवकोटा भएको भए त आएँ गएँ भनेर जान्थेँ, म त्यस्तो साहित्यकार त होइन, आएपछि बोल्नु त पर्ने भन्ने भएको हुनाले सबैका भनाइहरूलाई मध्यनजर गर्दै सबैका भनाइहरूलाई आफ्नो ठाउँमा ठिक छन्, तर के महसुस नगरौँ भने मानव नागार्जुन दरबारबाट राजा हिँडिसके, अब मन्त्री बनाउने कुराको लिस्ट बनाउँदैछन्, त्यही बेलामा भुरुक भुरुक जुलुसहरू निकालेर म पाइहाल्छु भन्ने आश्वासन गर्नुभएको थियो भने अलि बढी गरुङ्गो विषय हो यो। तपाईँले धर्मको स्थापना गर्ने भन्नुभएको छ। धर्मको स्थापना गर्नका लागि महाभारतमा कति करोड मान्छेहरू मर्नु परेको थियो। धर्मको स्थापना एउटा फेसबुकमा लेखेर माइतीघर मण्डलामा गएर टेलिभिजनमा चिच्याएर बोलेर भन्ने भने त चिच्याउने स्वर ठुलो मेरै छ, मलाई माइक पनि चाहिँदैन। म धेरै पटक टेलिभिजनमा चिच्याएको छु, धेरै पटक माइतीघर चोक यहाँ बालकृष्ण नेपालजी हिँड्नुभयो, उहाँले बोलाएको समारोहमा उहाँ शुक्रबारे शुक्रबारे उहाँको पुरानो शक्ति नेपाल भन्ने पार्टीको नाम थियो, त्यो पार्टीको सार्वजनिक समारोहमा पोलिटिकल पार्टीभित्र लागेको एक्टिभिस्ट काङ्ग्रेस र कम्युनिस्टबाट बोल्ने पहिलो मान्छे मै हो। मैले त्यस बेलामा जुन आवाज निकालेको थिएँ, म अन्तस्करणबाटै कन्भिन्स भएर म हरिबोल भट्टराईको चेलो, त्यति कुरा बोल्ने कुराले हिम्मत मलाई कहाँ पैदा गरेको थियो भने मैले मञ्चमा देखिरहेको छु, बानेश्वरमा संविधान जारी हुने बेलामा यो शङ्कर दाई, यो हरिबोल दाई र यहाँ लगायतका त्यहाँ थिएनौँ हामी, 10-15 जना 20 जना मान्छेहरू थियौँ। जुलुस 9 जना पक्रिनु भएको 9 जना, त्यहाँ 20-25 जना थियौँ। यति सङ्कट पर्यो, जता गयो संविधानको स्वागतको मात्रै द्वार छ, बाटो टेक्ने ठाउँ छैन। मैले पुलिससँग आग्रह गरेर आज त्यो भेद खोलिदिन्छु म, दुईजनै मैले देखेको हुनाले अब नारा लाउन पनि सकिँदैन, समर्थन गर्न पनि नसकिने भएपछि मैले इन्सपेक्टर एकजना चिनेको थियो, यो हामी यो संविधानको विरुद्धमा छौँ, हामीले के गर्छौँ भने यो संविधानमा आगो लगाउँछौँ। त्यति बेला तपाईँहरूले यो चाहिँ 5-7 जना बुढाहरूलाई समातेर लैदिनु भयो भने यो आन्दोलन सफल हुन्थ्यो भनेर म पत्रकार, एउटा क्यामेरा थियो, मैले खिचेँ र फेसबुकमा कुन पत्रिकाले लेख्थ्यो, कुन मिडियाले लेख्थ्यो संविधान जलाएको कुरा। तर सबभन्दा ठुलो काम हामी गरिरहेका छौँ, मलाई गर्व छ, किनभने त्यो संविधानले ल्याउने व्यथिति हामीले बुझिसकेका थियौँ।
अहिले हाम्रो आचार्य दाईले भन्नुभयो कि यो संविधान आयातित संविधान हो। चाहे शङ्कर दाई नेपाली काङ्ग्रेसभित्र क्रियाशील भएर त्यसको नेता बन्नुहोस्, म पनि जीवनभरि यही काङ्ग्रेस भनेर प्रजातन्त्र भनेर समाजसेवामै तल्लीन मान्छे हुँ, कुनै सेवा जागिर खाइन। किन म काङ्ग्रेसको त्यो अवसर छोडेर कुनै तपाईँको चाहिँ भ्याक्सिन लगाएको, कुनै त्यस बेला कोभिड पनि आएको थिएन, कुनै भ्याक्सिनले मलाई असर गरेको पनि थिएन। कोही मान्छे पागल हुन्छ? यत्रो विरासत छोडेर, नेपाली काङ्ग्रेस नै छोडेर, नेपाली काङ्ग्रेस बीपी भनेको काङ्ग्रेस होइन, भ्रम हो। त्यो शेरबहादुरको कार्यालय जो अहिले उमा छ, शेरबहादुरको नेतृत्वमा नेपाली काङ्ग्रेस छ, त्यो पार्टीको हामी सदस्य होइनौँ। यहाँहरूलाई भ्रम हुन सक्छ। हामी शुद्ध बीपी कोइरालाको नीतिलाई सुवर्ण शमशेर, गणेशमान र कृष्णप्रसाद भट्टराईले देखाएको बाटोलाई समात्ने र 2007 सालदेखि यो क्रान्तिको लिगेसी बोक्नका लागि हामीले नेपाली काङ्ग्रेस बीपी राख्यौँ। यो काङ्ग्रेसको जस्तै हुनका लागि, काङ्ग्रेस जस्तै शासनमा जानका लागि होइन। पहिला दलहरूबाट पनि तपाईँहरू भरम हटाउनुहोस्। फेरि हामीले यो के भनिरहेको छैनौँ भने नेपाली काङ्ग्रेस बीपीले मात्रै समाधान दिन्छ। म धेरै पटक हामीले भन्ने गरेका छौँ, नेपाली काङ्ग्रेस बीपी त एउटा सेल हुनसक्छ, किन प्रजा परिषद पनि हुनसक्छ, त्यसको पनि आफ्नो इतिहास छ, अर्को पनि हुनसक्छ, तर केही न केही लिगेसी नभइकन दलहरू भए भने पनि दलहरूमा के जमात पनि हुन पर्यो, सात डाँडा ढाक्ने पनि हुन पर्यो, एउटा कुनै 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 जिल्लाहरूमा सङ्गठन भएको पनि हुनु पर्यो। भक्तपुरमा जानुहोस्, सबै मजदुर किसान पार्टी छ, त्यहाँ नारायणमान विश्वजी एकदमै राम्रा नेता पनि छन्, तर दल छन् नि, किन संसदमा प्रतिनिधित्व पनि छ। सबैको दलहरू त्यस्तै हुनुपर्छ भन्ने पनि होइन। मैले अलिकति कुरा गर्न खोजिरहेको छु, धेरै पटक मैले भन्ने गरेको छु। यो एकताको कुरा बालकृष्णजीले भन्नुभयो, प्रयास गरेँ, भएन। त्यसको उत्तर नेपाली काङ्ग्रेसको बीपीको महामन्त्रीजीले पनि भन्नुभयो, प्रयास गर्नुपर्छ, समयमा पुग्न सक्छ। मेरो पनि आफ्नो प्र्याक्टिस के छ भने एकैचोटि एकता सम्भव रहन्छ। त्यसैले अब सबैले मोर्चामा आबद्ध हुनु पर्यो। सामाजिक संस्थाहरू छन् भने सामाजिक संस्थाहरूको मोर्चा बनाऊ, दलहरू छन् भने मिल्ने मिल्ने एजेन्डाहरू बिचको ती दलहरूको मोर्चा बनाऊ। मोर्चा मोर्चा बिचमा भएपछि सिलेक्टेड हुन्छ, सिलेक्टेड भएर आइसके पछाडि फेरि त्यसको अब के मर्ने बृहत्तर मोर्चा बनाऊ। बृहत्तर मोर्चा बनाएर कुन मान्छे कहाँ पर्छ भन्दा पनि देशको सङ्कट निकासका लागि म त्यसको निमित्त सदस्य हुन्छु भन्ने मनमा राखौँ। हामी मात्रै होइनौँ, हामीले त्यो सभाहरूमा जुलुसहरूमा भर्खरको 20 वर्षे, 25 वर्षे, 30 वर्षे यङहरूलाई उपस्थित गराउँ, किनभने उनीका लागि समाज बनाउनु छ। अब 60 काटेका, 70 काटेका, 75 काटेकाले देश थाप्ने होइन, क्रान्ति गर्न पनि सकिँदैन। त्यस कारणले गर्दा त्यो बाटो देखाउन सकियो, आबद्ध गर्न सकियो भने हामी गन्तव्यमा पुग्न सक्छौँ। त्यो पुग्नका लागि गिरिजाप्रसाद कोइरालाले मरेको संसद बिउताउने को कुरा गर्दा तत्कालीन काङ्ग्रेसका रामशरण महतदेखि धुरिया दुनियाँ मान्छेहरूले इन्टरभ्यूमा भन्ने गरेका थिए, गोरु ब्याउने कुरा र संसद बिउताउने कुरा त्यस्तै त्यस्तै हो भनेर बोल्ने गर्थे। वाम मोर्चाका साथीहरू, कम्युनिस्टका साथीहरू पनि त्यस्तै भन्ने गर्थे, तर संसद बिउत्यो नि। त्यस कारणले गर्दा हामीले सैद्धान्तिक कडीमा केमा जानुपर्छ भने यो सबैको दलका लागि धेरै मुद्दाहरू भन्छौँ, जय देश जय नरेश पनि भन्छौँ, जय बीपीवाद पनि भन्छौँ, लाल सल पनि, यो सबैलाई छुट छ। तर हामीले यो सबै कुराको जड यो संविधान हो, 12 बुँदे हो भने हामी 2047 सालको संविधान पुनर्स्थापना एक अभियान भनेर राख्यौँ। सूत्र एक राख्नुपर्छ। धेरै सूत्र राखेर छासपिस कुरा गरियो भने त्यसले एकलव्यता प्राप्त गर्न सक्दैन, मुद्दालाई केन्द्रीकृत गर्न सक्दैन। पहिला त्यो मुद्दा, जस्तो आज यो संस्थाले कार्यक्रम गर्दा दुईटा लाइन यसमा सहमति गरौँ भनेर मिटिङ बोलाओस्, अर्कोले कार्यक्रम गर्दा त्यसरी बोलायो भने फल्लो मिटिङमा येलो प्यागोडा बैठकमा यो कुरा भयो, अर्को ठाउँमा जाँदा यो भयो भनेर संशोधित हुँदै पनि जान्छ, पुनरावृत्ति हुँदै पनि जान्छ र एकताको कसी पनि काठमाडौँ पनि। आजभन्दा 5 वर्ष अगाडि पनि मिलेर जाउँ मिलेर जाउँ मात्रै कुरा थियो, जुलुसहरू पनि निक्लिने गरेका छन्। अहिले आउँदा पनि फेरि त्यही कसीमा एकजना बोल्ने जाने भन्दा म त भन्छु प्रतिनिधिमूलक 3 घन्टाको बैठक हो भने 3 घन्टा बसौँ, कसले कति बोल्न पर्ने हो भनेपछि लेखेर आइसकेको कुरामा त टिप्पणी मात्रै हुन्छ, धेरै बोलिराख्नु पर्दैन। त्यस्तो खालको विधि अपनायो भने यो समाजले परिवर्तन खोजेको छ।
यो समाजले परिवर्तन खोजेको छ, टोल टोलमा हल्ला छ, चर्चा छ, किनभने यो काङ्ग्रेस र कम्युनिस्टको सत्ताले देश निकास गरेन। आज झगडा हेर्नुहोस्, आज भ्याक्सिन नपाएर, खान नपाएर, तपाईँको हिँड्न नपाएर, उपचार गर्न नपाएर नेपाली छटपटाइरहेका छन्। काङ्ग्रेस र एमालेको झगडा केमा छ भने कसैको महाधिवेशनको झगडा छ, कसैको सरकार हटाउने र बनाउनेको झगडा छ। के का लागि भने मैले पद के पाउने, फल्नाको पद त हटाएर त्यसको साइज घटाएर म हुने बाहेक बहस त्यसमा छैन भनेपछि त्यसको निरर्थक, त्यो निरर्थक भइसके। जसरी हाम्रो विष्णु दाइले भन्ने गर्नुहुन्थ्यो, यो संविधान नै बाधा छ, प्रतिनिधि सभा नै विघटन गर्नुपर्छ भन्ने अभियानमा हामी थियौँ। तर हामीले गरेर प्रतिनिधि सभा विघटन हुन्थेन। तत्कालका रूपमा रणनीतिक रूपमा केपी ओलीले चालेको कदमलाई पनि नैतिक समर्थन जस्तो लेखिराखेर होइन, कहिलेकाहीँ बोल्दा ठिकै ठिकै गरेको छ भने गडबड गर्ने एउटा पात्र त चाहियो नि, त्यो पात्रको रूपमा केपी ओलीले गरेको ठिक छ। यदि हामी त्यो केही गर्न सकेनौँ, हामी एकता गर्न सकेनौँ भने तपाईँले हामीले बोकेको मुद्दा आउने चुनावमा केपी ओलीले बोक्नेवाला छ। तपाईँ हामी एकट्ठा भएनौँ भने उहाँले कमल थापालाई दाहिनेतिर राखेर हिन्दू राष्ट्रको अभियान मैले हो, यो सांस्कृतिक राजा पनि मैले फर्काउँछु भनेर ढाँटेर भोट लिन्छन्। संविधान परिवर्तन तिनले पनि गर्नेवाला छैनन्। त्यस कारणले गर्दा हामीले त यो संविधानको बर्खास्तीको कुरा गरेर गयौँ भने केपी ओलीलाई पनि हामी जित्छौँ र केपी ओलीको सहयोगलाई पनि धन्यवाद दिउँला। यही खालको नीतिहरू गराएर मेरो सुझाव दिनका लागि मात्रै आएँ। बोल्न आइसकेपछि यो बानी लागेको हुनाले अलिकति तर्क स्वरमा बोल्ने गरेको छु। तर मलाई के लाग्छ भने यो आयोजकले लास्टमा भए पनि लास्टमै निष्कर्ष निक्लेर भन्ने बेलामा पनि यति यति कुरामा सहमति भयो, आवश्यक संस्थाहरू दलहरू यो आएनन्, उहाँहरूको व्यवस्था यो थियो र भनेर बरु भर्चुअल बैठक गरेर पनि यो सैद्धान्तिक कुराको कडी निकालिसके पछाडि अगाडि बढ्न सकिन्छ। र सैद्धान्तिक कडीको आधारमा मेरो प्रस्ताव छ, पृथ्वीनारायण शाहले यो राष्ट्र निर्माण गरेका हुन्, उहाँको दिव्य उपदेश आज पनि दियो झैँ बलिरहेछ, सूर्य झैँ चम्किरहेको छ। उहाँको दिव्य उपदेशलाई मनन गर्दै बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई आत्मसात गर्दै गणेशमान र कृष्णप्रसाद भट्टराई त्यस्तै लगायतका केही पुरुषहरू होलान्, दिग्गज व्यक्तित्वहरू होलान्, उहाँहरूलाई स्मरण गर्दै हामी राष्ट्रिय मेलमिलापको दिशामा अगाडि बढौँ। त्यसमा एकता खोज्न खोज्यो भने एकता हुने र नहुनेको कुरा डिभिजन हुन सक्छ, तर मेरो दलमा एकता गरौँ, फल्नाको दलमा एकता गरौँ, राष्ट्रिय शक्तिमा गरौँ, तपाईँको शाही शक्तिमा गरौँ, बीपी शक्तिमा गरौँ, मदन शक्तिमा गरौँ भन्न थालियो भने फेरि एकता हुँदैन। त्यस कारण एकता हुने सूत्रहरू पहिल्याएर अगाडि बढ्दै जाउँ। अबको एक महिना 15 दिनभित्र, 15 दिन एक महिनाभित्र भात र यो साउनलाई, साउनको मध्य भागसम्मको भित्रमा यो देशका वैकल्पिक शक्तिहरू एक ठाउँमा आए भन्ने सन्देश जनतालाई दिन सक्यौँ र त्यही शक्तिले लकडाउनलाई पनि खोलेर भ्याक्सिन पनि जनतालाई दिएर राहत दिने कार्यक्रमले अगाडि बढ्यो भने हाम्रो आन्दोलन अभियान र यो मुलुकको सङ्कट समाधानको दिशामा अगाडि जान सकिन्छ भन्ने कुरा राख्दै मैले आयोजकले दिएको समयभन्दा 3 मिनट जति बढी लिएकोमा एकदमै मुरी मुरी माफी माग्न चाहन्छु। म धेरै बोलेँ, अब आयोजकलाई बाध्यता छ होला, किनभने तपाईँले सबैलाई बोल्न दिन्छु भनेर बोलाउनु भएको छ होला, त्यो बाध्यता म बुझ्छु। तर धेरैले बोलेर केही पनि ननिक्लनुभन्दा बरु थोरैलाई बोल्न दिउँ, कङ्क्रिट कुरा निकालौँ, यसो गोप्य गाप्य यसो अनौपचारिक औपचारिक छलफल गरेर निकासको बिन्दुमा जान सकौँ। धर्म स्थापना गर्ने अभियान लैतरी तरिकाले हुन सक्दैन र धर्मको कुरा पनि सबैले पढ्ने गरौँ। यो हिन्दू धर्म जगाउने कुरा होइन, हिन्दू सम्प्रदाय हो, धर्म सनातन संस्कृति नै हो, धर्म सनातन नै हो। र कृष्णकै भनाइ भन्ने हो भने सर्वधर्म परित्याज भनेर अर्जुनलाई भनेको थिए। धर्म सर्म छैन, धर्म त्याग, सबैले आत्मामा भगवान छन्, त्यही आत्माले निर्देशित गरेको काम गर भन्ने नै धर्म हो। दलले इमान्दार भएर दलको काम गर्ने, जनताले बाउले छोराको कर्तव्य बुझेर काम गर्ने, छोराले बाउको धर्म बुझेर काम गर्ने, धर्म त्यो हो, धारण गर्ने कुरा हो। त्यसलाई धर्मको विषयमा गएर म क्रिस्चियन भएँ, म मुस्लिम भएँ भन्ने होइन, तर हाम्रो पहिचान संसारले चिन्ने के हो भने यो हिन्दू राष्ट्र हो। त्यो पहिचानको विषयलाई लिएर अगाडि बढौँ भन्ने शुभकामना दिँदै धेरै बोले पनि माफी मागेपछि धेरै बोल्न पनि पाइन्छ। म माफ पनि मागेँ, यहाँ केपी ओलीले कति गल्ती गरेका छन् माफ मागेका छन्, माधव नेपाल र शेरबहादुरले कति गल्ती गरे माफ माग्छन्, त मैले माफ मागेँ। 4 मिनट बलि बोले होला, घाँटी मेरै सुकेको छ, हजुरको कानलाई चाहिँ डिस्टर्ब भएको छ नि माफी छ। जय नेपाल, जय बीपी पाल।